हेलो एभ्रिवान, नमस्ते। अब मुलाको सिजन छ, यसै गरी मैले मुला ल्याएर मुलाको अचार बनाउँदैछु। मैले यहाँ देख्न सक्नुहुन्छ, मुलालाई यति साइजमा काटेर मैले सुप्पोमा राखेकी छु। नाङ्ला भनिन्छ, म हाम्रोतिर चाहिँ सुप्पो भन्छौँ। अनि मैले यसलाई 2 दिन घाममा सुकाउँछु। यत्तिको भएपछि चाहिँ मैले अब अचार हाल्नको लागि रेडी भयो। मैले धेरै सुकाएन, अलिकति टेस्ट हुने भएकाले मैले 2 दिन मात्र सुकाएँ। अब मैले यसको लागि मसलाहरू तयार गर्दैछु। मैले तोरी भुटेँ, तोरी भुटेर रेडी भइसकेको छ। म यसलाई यसरी कलमा राखेर पिसे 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 पिसे, उफ थकाइ लागिसक्यो। पिसे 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 पिसेछु पिसेछु पिसेकै छु पिसेकै छु। अनि रेडी भयो फाइनली। उफ उफ। अनि त्यसपछि मैले यो सब मुलाहरूलाई बाटामा राखेँ। बाटामा राखिसकेपछि मैले खुर्सानीलाई पनि ढिच्काउ गरेर काटेँ दुई टुक्रामा। यसै गरी मैले त्यसलाई पनि त्यहीँ राखेँ। अनि मैले चिल्ली पाउडर पनि राखेँ थोरै। मैले यसै गरी राखेँ। यसै गरी मैले स्वादअनुसार नुन, अनि त्यसपछि अघि पिसेको मैले यसमा थोरै अदुवा पनि कोरेर राख्छु। अनि यसै गरी मैले यहाँ तेल बसालेँ, तोरीको तेल। मैले यसमा बेसार पनि राखेँ। अब यो तोरीको तेलमा मैले थोरै मात्रामा मेथी फुराउँछु, यसै गरी थोरै जिरा पनि फुराउँछु। अनि मैले अघि कोरेको चाहिँ यो अदुवा पनि राखेँ। अब मैले त्यो मसलाहरूलाई सबैलाई तेलले सबैमा लाग्ने गरेर चाहिँ राख्छु। अनि मजाले मोल्छु, मजाले मोल्नु होला, चारैतिर मसला लाउनुपर्छ। मजाले मोल्दैछु मोल्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा, एउटा हातले मोबाइल समाएर एउटा हातले गरिरहेको छु। हेर्नु कति मिठो देखिएको छ। अब मैले यिनीहरूलाई बट्टामा राख्छु। सब हाम्रो रेडी भइसकेको छ। अब मैले बट्टामा राखेँ। खाँदै खाँदै राख्नुपर्छ, त्यही भएर यसलाई खाँदेको अचार भनिन्छ। अनि मैले कसरी खाँदेको छु राख्ने मजाले मजाले राखिसकेपछि हाम्रो यति भरियो एउटा बट्टा। अनि मैले अलिकति रहेकोलाई चाहिँ सानो हर्लिक्सको बट्टा थियो, त्यसमा राख्छु। मैले त्यो माथिबाट नि। अब यसलाई चाहिँ अब हामीले एक हप्ता जति घाममा राखेर चाहिँ बल्ल खान्छ। Thank you so much for watching my video. Bye, see you.